सुके पोखरी जोरबंगलो ब्लक होमस्टे वेलफेयर एसोसिएसनले आज विश्व पर्यटन दिवस देशको सर्वाधिक उचाइमा अवस्थित घुम रेलवे स्टेशन परिसरमा पालन गर्यो।
नमस्कार र विशेष आज हामीले जोरबङ्गलो सुकियापोखरी होमस्टे वेलफेयर एसोसिएसन साथसाथै हामीले नेतृत्व दिइरहेको छौँ हाम्रो जोरबङ्गलो सुकियापोखरी जोइन्ट बिडिओ सर।
व्यापक वर्षालाई परवाह नगरी एसोसिएसनका अध्यक्ष उर्मिला शेर्पा, उपाध्यक्ष प्रदीप गुरुङ, सचिव अनिल तामाङ, कोषाध्यक्ष राजेन शेर्पा लगायत कार्यकारी सदस्य निरुपमा मोक्तान, संयोग तामाङ र दवा तामाङले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। यस कार्यक्रमको अवसरमा विश्व विरासत क्षेत्र घुम स्टेशनलाई स्वच्छ तथा सुन्दर बनाइराख्न सफाई अभियान चलायो तथा प्लास्टिकको फोहोरदानी वितरण गरिएको जानकारी सचिव प्रदीप गुरुङले दिएका छन्।
र आजको यो कार्यक्रम स्वच्छता ही सेवा र वर्ल्ड टुरिज्म डेलाई लिएर
घुमबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
नमस्कार है। र हाम्रो यो जुन चाहिँ जोरबङ्गलो सुकियापोखरी होमस्टे एसोसिएसन छ, त्यो चाहिँ तपाईँको आज हामी खण्ड विकास अधिकारीहरूसँग मिलेर हामीले यो हाम्रो वर्ल्ड टुरिज्म डेमा एउटा प्रोग्राम गर्ने हामीले नितो गरेका छौँ। तर आज यस्तो वेदर एकदमै नराम्रो भएकोले गर्दाखेरि चाहिँ हामी यो घुम रेलवे स्टेसनमा भेला भएको छौँ र यहाँ अलिअलि हामीले प्रोग्रामहरू गऱ्यौँ। र आजको मेन हाम्रो उद्देश्य चाहिँ के थियो भने तपाईँको पिस है, पिस तपाईँको ग्रिन एन्ड क्लिन दार्जिलिङ हो। र त्यसकै उद्देश्यमा हामीले कतिवटा डस्टबिनहरू पनि डिस्ट्रिब्युट गऱ्यौँ। तर त्यसको साथै अब हामीले डस्टबिनहरू जग्गा जग्गा हामीले आज दिइ पनि रहेका छौँ, डिस्ट्रिब्युट गर्दैछौँ। तर म चाहिँ के भन्न चाहन्छु भने मान्छेहरूले अनि पब्लिकहरूले पनि कति उसहरूले वेस्ट म्यानेजमेन्टको लागि तपाईँको यो मैलाहरू आफ्नो डस्टबिनहरूमा हालिरहेको छ। तर दार्जिलिङ माने वेस्ट बङ्गाल गभर्मेन्टबाट अथवा हाम्रो जिटिएबाट तपाईँहरूको यो वेस्ट म्यानेजमेन्ट दार्जिलिङमा एकदमै प्रब्लम भएर गएको छ। अब गाडी म्युनिसिपालिटीको गाडी आउँछ, उठाएर लान्छ, एउटै जग्गामा फ्याँक्छ। र प्रपर म्यानेजमेन्ट सिस्टम एउटा जुन चाहिँ हुन्छ वेस्ट सेग्रिगेसन र तपाईँको म्यानेजमेन्ट के गर्नुपर्ने, तपाईँको प्लास्टिकको बोतललाई अलग्गै होइन, तपाईँको त्यो जुन चाहिँ प्लास्टिकहरू आएको हुन्छ टेट्रा प्याकहरू तिनीहरू अलग्गै तपाईँको, अनि यो जुन चाहिँ सेनिटरी प्याड्सहरू हुन्छ तिनीहरू अलग्गै, त्यो सेग्रिगेटहरू गरेर तिनीहरूलाई कसरी चाहिँ तपाईँको रियुजहरू गर्ने त्यो विषयमा पनि अलिकति हाम्रो जो माथि हाम्रो सिस्टमहरू हुनुहुन्छ उहाँहरूले पनि यसो ध्यान दिएर त्यसको लागि कतिवटा प्रपर तपाईँको यो कतिवटा प्रोग्रामहरू सेटहरू गर्यो भने चाहिँ हामी त्यसमा एकदमै के अरे माने कि त्यसको लागि हामी रिक्वेस्ट गर्छौँ। माने माथि हाम्रो जुन चाहिँ अफिसियल्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसको लागि हामी रिक्वेस्ट गर्छौँ कि त्यो सिस्टममा चाहिँ ध्यान दियोस् भनेर। Thank you.
हुन्छ, धन्यवाद। र यो डस्टबिनहरू पनि जो तपाईँहरू होमस्टे वेलफेयर एसोसिएसनद्वारा वितरण गरिएको हो।
हजुर।
वेलफेयर एसोसिएसनबाट चाहिँ जता जता टुरिज्म पोइन्टहरू छ त्यता त्यतै हामी डिस्ट्रिब्युट गरेर चाहिँ अब चाहिँ मैलाहरू चाहिँ मैला कुचेलाहरू चाहिँ बाहिर नफ्याँकेर चाहिँ यहाँ डस्टबिनमा हालिदियो दिया जाओस् भनेर हामी सबैजनालाई यहाँ च्यानल मार्फत चाहिँ हामी निवेदन गर्दैछौँ। विशेष गरी हामी हाम्रो ड्राइभर दाजुभाइहरूलाई पनि एउटा सूचना दिन चाहन्छौँ कि के सचेत गराउन चाहन्छु ड्राइभर दाजुभाइहरूलाई पनि, टुरिस्टहरू तपाईँहरूको गाडीमा जान्छ, टुरिस्टहरूलाई पनि तपाईँहरूले बाटोमा मैला पानीको बोतल मेसको झोलहरू बाहिर नफ्याँकेर चाहिँ एउटा प्लास्टिकमा हालेर चाहिँ जुन जुन जग्गामा चाहिँ डस्टबिनहरू भेट्छ त्यो जग्गामा चाहिँ हालिदिया जाओस् भनेर चाहिँ म हाम्रो ड्राइभर दाजुभाइहरूलाई पनि विनम्र निवेदन हामी एसोसिएसनको तर्फबाट गर्छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, future vision consultancy near ISKCON मन्दिर सिलगढीमा। कन्ट्याक्ट 9800888286।